हेलो गाइज, हामी चाहिँ अब ताप्लेजुङतिर लाग्दैछौँ होइन। अनि हामी 6 बजी जाने भनेको 10 बज्न आँटिसक्यो गाइज। अब हामी आजबाट
नेपाली टाइम हो यो, नेपाली टाइम हो अब।
भेडा अलिकति ढिलो आउनु भयो, केही छैन। अनि सबै क्यामेरा स्यामेरा रेडी गरेर हिँडेको, Insta360, GoPro, अनि हामीसँग माइक पनि छ, तर अहिले यसमा चाहिँ माइक युज गरेन भने, यसमा चाहिँ माइक युज गरेर त बवाल छ, आउन चाहिँ केही छैन। अनि अलिकति हामी सामानहरू लिनुपर्ने छ, जस्तै चस्मा अनि पन्जा किनेर अनि जानुपर्ने छ।
बिस्तारै स्टार्ट गरेको, पछि अब अझै राम्रो हुन्छ।
अलिक प्रोफेसनल चाहिँ अलिक दुई चार हप्ता। अब यहाँनिर चाहिँ हामी अलिकति सामान किनिहाल्छौँ। अन्त त्यहाँदेखि हामी पेट्रोल हाल्ने ठाउँमा रोक्छौँ। अनि त्यहाँदेखि एकैचोटि भेल्टामा खाजा खान्छौँ गाइज। अन्त त्यहाँदेखि त हामी सिधै धनकुटा होला त्यहाँदेखि धनकुटा, त्यहाँदेखि बसन्तपुर।
हामी चाहिँ अब पेट्रोल हाल्न लागि। पेट्रोल हाल्ने दाइ कस्तो ह्यान्डसम हौ।
फुल गरौँ।
अँ, फुल्लै गर्नुपर्छ। फुल गरिदिनु ल। लास्टै तर टिकट ओभर महँगो छ यार यसको, 500 रुपियाँ टिकट अरे। औकात चाहिँ बाहिर छ हाम्रो लागि। कहाँ 30 रुपियाँमा काटेर जान्थ्यो हेर्नलाई, अहिले 500 रुपियाँ टिकटमा यार।
त्यो गाइज, अब भ्लग बनाउने बानी नभएपछि खाँदा खाँदै सम्झिरह भ्लग बनाउनुपर्छ भनेर गाइज। अघि दिदी भएको भए थियो, अघि भिडियो रेकर्ड गरेर अनि स्टार्ट गर्थ्यो, म चाहिँ अब आधी खाँदा खाँदै। गाइज, फाइनली हामी तम्मर खोला मूलघाट आइपुगेको छौँ। सो अझै बाँकी नै छ, धनकुटा आइपुगेको छैनौँ यार हामी, अझै बाँकी छ यार। ओभर हावा चलिरहेको छ, मलाई बाइक थाम्नै गाह्रो बनाइदियो पुलमा त। राइट, यो सही हो। मजा आइरहेछ गाइज, दामी। बसन्तपुर पनि आइपुगेको छौँ गाइज। बसन्तपुरदेखि अझै 208 किलोमिटर टाढा छ ताप्लेजुङ। आज चाहिँ पुगिँदैन भन्ने मलाई पुरा विश्वास छ। आधी बाटोमा गएर कता हुन्छ बसिन्छ होइन। अनि त्यहाँदेखि शीतल शीतल मौसम छ, मजा आइरहेछ गाइज। त्यही हो अनि।
के गाइज, अब हामी चाहिँ टक्क लगाएर यता यो ओल्ड स्टाइल घर क्या, पहिला पहिला घरतिर फोटो खिच्छौँ अनि त्यहाँदेखि भिडियो सिडियो बनाउँछौँ।
यो रेकर्डिङमै छ?
अँ, रेकर्डिङ भइरहेछ।
ए।
अनि दामी भ्यू छ यार, बब्बाल भ्यू। मौसम पनि फेरि त्यस्तै क्या, बादल लागेको छ यार। बाफ्रे, लकी हो कि के भनौँ गाइज, हामी थाहा छैन, बट मौसमले पनि साथ दिएको छ क्या एकदमै।
म भएर होला।
साथी भएर अरे। ल ठिक छ। के रेकर्डिङ भएको छैन त्यो?
खोइ, थाहै छैन हौ मलाई। यत्तिकै झुन्डाइरहेको छु।
अन गरेको छुइनँ मैले, अफ गरेँ।
ए ल्या, म त त्यत्तिकै झुन्डाइरहेको छु त नि त्यसो भए।
अँ, केही छैन। यहाँनिर चाहिँ दामी Old स्टाइलको घरहरू।
It's okay.
ए ला, माइक चाहिँ मुनि बोकेर अनि ओल्ड स्टाइलको घरहरू भन्दो रहेछ। अलिकति यतापट्टि कलरतिर झुन्ड्याउनु पऱ्यो। ओके, ओल्ड स्टाइलको घरहरू छ होइन त। बसन्तपुर आएपछि यो ठाउँ नआउने त कुरै भएन। हामी त कटिसकेको थियौँ त, दाइले भनेर मात्रै हामी फर्केर फेरि आयौँ। म धेरै धेरैचोटि यो ठाउँ आउनु पऱ्यो, यो ठाउँ आउनु पऱ्यो भनेर सोच्दै थिएँ,
तर म चाहिँ आएको रहेछु यार तिन चारचोटि म, तर बिर्सिरहेँ यार।
बट मलाई थाहा थिएन कि यो ठाउँ यहाँनिर। म त यो त लोकल घरतिरै होला भनेर सोच्थेँ क्या त्यो फोटो हेर्दाखेरि। बट यहाँनिर त पार्क रहेछ क्या अन्तिममा त। म त अहिले आएर थाहा हुँदैछ गाइज, केही छैन।
गाइज, तर म चाहिँ सुटिङ गर्न चाहिँ आएको थिएँ। चार पाँचवटा म्युजिक भिडियोमा चाहिँ यहाँ आएको थिएँ म त डान्स गर्नलाई।
गाइज, हामी चाहिँ अब लाग्न लागेको यही रुमाल लगाएर। अब चाहिँ हामी फर्किन्छौँ यो ठाउँबाट होइन त। दामी ठाउँ छ होइन। सो बसन्तपुर आउनुभयो भने चाहिँ यो ठाउँ पनि घुम्नु होला। एन्ड अँ, बवाल छ ठाउँ।
नबिर्सिकन होइन।
झन्डै हामीले चाहिँ मिस गरेको होइन।
राम्रो छ।
अब चाहिँ गोप्रोबाट बनाउँछु, मोबाइलको चार्ज फ्याँक भइसक्यो। अब रेकर्डिङ सबै गोप्रोबाट, 49% मात्रै चार्ज रहेछ थियो गोप्रो पनि।
तर अहिले सबैजना घुम्न आएर छ नि, थाहा होला हौ ठाउँ त।
के?
भन्नै पर्दैन यो ठाउँको बारेमा त।
म चाहिँ कहाँ रहेछ यो ओल्ड स्टाइलको घर भनेर सोच्थेँ क्या, but I got it today. Off-roading.
आहा, बाटो पनि यस्तो रहेछ। आहा, मजा मजा गयो, मजा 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 गयो मजा।
ए भाइ, बाटो छैन है क्या, रङ बाटो आएको।
त्यस्तो नभन न यार साथी, यत्रो आएर रङ बाटो कति हुन्छ त नि फेरि।
अर्को।
स्ट्रगल देख्यो गाइस, स्ट्रगल।
साथीघर जानु सकिएछ। गाइज, हामी चाहिँ यो सङ्क्रान्ति बजार भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि त्यहाँदेखि यहाँदेखि अझै फिलिम 40 किलोमिटर छ अनि पाथिभरा मन्दिर 118 समथिङ किलोमिटर छ। हामी लगभग 200 किलोमिटर कुदाएको। बाफ्रे, त्यो स्टार्टिङदेखि नै पाहाड परेर होला। ए थोडा टाइम लागेन हो। अनि त्यहाँदेखि हामी यहाँ आयौँ, राति भइसकेको थियो अनि त्यसैले जङ्गलकै जङ्गलको बाटो थियो, त्यसैले हामी अगाडि गएनौँ। हामीले यहीँ बस्ने निर्णय गरेर यहाँ खोइ के पाथिभरा, न्यू पाथिभरा होटल रहेछ, एट्याचवाला, 1000 रुपियाँको रुम, दुईवटा बेड रहेछ होइन। राम्रै 1000 रुपियाँमा दुईवटा bed and attach bathroom. So खानापिनाको चाहिँ मलाई केही पनि थाहा छैन, अब त्यो चाहिँ अहिले गएर सोध्नुपर्छ। साथी चाहिँ फ्रेस हुँदैछ अनि हामी अब चार्ज सार्ज लगाएर पावर सकेट पनि यहीँ छ है। त्यो एउटा कुरा चाहिँ, एउटा चाहिँ मेन कुरा चाहिँ पावर सकेट यहीँ हुनुको है। अनि तातो पानी पनि आउने रहेछ भोलि नुहाएर टक्क लगाएर पाथिभरा मन्दिर पुगिन्छ होला लगभग 3 घन्टामा। हेर्दै गरौँ है त, स्टे ट्युन।